मर्निङ, नमस्ते, welcome back to my YouTube channel. आजको न्यू डे न्यू भ्लगमा सबै युट्युब फ्यामिलीलाई गुरुङ फ्यामिलीको तर्फबाट म स्वागत गर्न चाहन्छु। आज फेरि म नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। त्यो आजको भिडियोमा के कस्तो हुन्छ त्यो डेली भ्लग अन्तर्गत तपाईँहरूलाई जो पनि हुन्छ देखाउने कोसिस गर्नेछु। भिडियो लास्ट तक हेरेर साथ दिने कोसिस गर्नुहोला। भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला साथीहरू। स्पेसल कोही कन्टेन्ट त छैन, त तपाईँहरूलाई म डेली लाइफस्टाइल के के हुन्छ, जे जे जहाँ जान्छु त्यही चिजहरू हालिराखेको हुन्छु। त तपाईँहरूलाई भिडियोकोमा केही तपाईँको तर्फबाट केही सुझाव सल्लाह छ भने कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। बाँकी भिडियो हेरेर इन्जोय गर्ने कोसिस गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ दिने कोसिस पनि गर्नुहोला। ल साथीहरू, आज चाहिँ घाम लागेर टकाटक कस्तो हाल छ। दुई तिन दिन पानी पऱ्यो, फेरि अहिले चाहिँ घामले तत्ताउला छ। आज चाहिँ मुस्किल छ, पानी पर्नसम्म शीतल हुन्छ, पानी पऱ्यो भने फेरि छाड्यो भने फेरि गर्मी हुन्छ। यस्तो छ यहाँको। आज यस्तो छ, घाम चाहिँ बिहानैदेखि हो, घामको कोही कमी छैन। दुई तिन दिन पानी पऱ्यो, फेरि घाम लाग्न सुरु भयो। अब घाम लाग्यो भने फेरि उम्सो सुरु हुन्छ। यस्तो छ। पानी त अस्ति पऱ्यो, पानी अझै जमेछ त्यहाँ। भैँसी पनि आल बसिरहेको छ है। ल ल साथीहरू, अगाडि भिडियो हेर्दै गर्नुहोला। हेलो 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 भन, हेलो भन, हेलो हेलो भन। डेजी
हेलो, हाई बाजे भन्दै भने बाजे हाई।
हेलो भनिदेऊ।
हाई हाई।
ल डेजीलाई पनि मेरो आजको भ्लगमा स्वागत छ। डेजी वाह, टिभी हेर्न, गाना हेर्ने बस। भात खाएको स्या।
खोइ मुखमा आ गर न, खोइ मम्मीले देखिन क्या।
आऊ खाऊ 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 खाइ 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 को खाइ को खाइ को खाइ। ल हजुर, के छ, ठिकठाक? कहाँ कहाँ घुमेछ यार हिजो? ल साथीहरू, एकछिन चाहिँ माथिर पेन्सन क्याम्पनिर हाम्रो सुर्खेती इन्डियन भूपूको चाहिँ आज साधारण सभा पनि छ, बचत पनि छ, त्यहाँ गएर आउनु पऱ्यो। गर्मी पनि बेसी नै भएको छ आज चाहिँ, बाहिर हिँड्ने मन त छैन, फेरि पनि एकछिन गएर आउनु पऱ्यो। के कसो हुन्छ त्यहाँ बचत सचत गरेर फेरि आउनु पर्ला फटाफट। अहिलेको घुमाइ कस्तो भयो फेरि?
एकदम रमाइलो।
कहाँबाट कहाँसम्म पुग्यो त? गुराँसे तक?
गुराँसेबाट फर्केको।
के भयो, खाना खुना उहीँ खाएर आएको? कति रमाइलो भयो फेरि?
रमाइलै भयो।
गुराँसेमा चिसो होला नि अहिले त?
3-4 दिन भयो भन्दै थियो, पुरा कुहिरो लागेर बाटै नदेखिने।
गुराँसेमा है? यस्तो मजा होला त यार, यस्तो गर्मी
दामी। अरूले त ज्याकेट लगाएर गएको, हामी त ज्याकेट पनि नलगाएको, चिसो भएर यार।
हो। अलिक दिमाग लगाउनु पर्छ यार, गुराँसे त चिसो हुन्छ कि यार। गुराँसे म एकपालि गएको थिएँ, त्यहाँभन्दा अगाडि गएको छैन म पनि, चिसो हुनेछ। ल अब चाहिँ पेन्सन क्याम्प गएर आउनु पर्यो एकछिन। ल यस्तो छ। खेत रोपेर भ्याइयो सबै होइन? अझै अलिअलि बाँकी छ होला सायद, रोप्दैछन् पर। अब हामी जस्तो खेत नभएको मान्छेलाई आनन्द छ, सुकुम्बासीलाई होइन? यहाँ हिलाएर राखेर छ। के खेत रोप्ने यार, खेतीपाती हो र भित्रभित्र धेरै धेरै खेती भएको मान्छे रोप्छन् नि। यहाँ त अर्का घडीमा रोप्ने, यसो आफ्नो घरेटी कोही खाली छ भने त्यहाँ रोप्ने मात्रै हो क्या। यता त
त्यही हो, त्यही त हो त यतिकै
दुई तिन दिन पानी पऱ्यो, शीतल भयो, फेरि अब घामले तताउला छ।
फेरि अब हेर्नु फेरि।
मान्छे कोही आएन त। खाली भयो, पैसा जम्मा गरिहाल्नु पऱ्यो। होइन, टाइम हामीलाई त 11 बजे भनेको थियो त्यो। के को लागि काम त आएन यो। चाय पानी के हो यो?
यो मासु हो।
कि कहाँ यस्तो गर्मीमा मासु लिएर आएको थियो?
कसले दिएको हो
यो? अब कोहीले दिएको होला त्यो। अब त्यो यसो आज चाय पानी नास्ता गरौँ भनेर हो।
यस सुर्खेती भारतीय भूपू तथा बाल कल्याणकारी समूहको आज तेस्रो भेला, मतलब तेस्रो भेला मतलब हाम्रो 9 महिना, 9 महिनामा टेकेका छौँ हामी। 9 महिना अब पार गरेर अब दसौँ महिनामा प्रवेश गर्दैछौँ। यो हामीले पहिल्यैदेखि सुरुबाट नै 3-3 महिनामा के अरे भेला गर्ने भनेर 3-3 महिनामा भेला गर्ने भनेर, तर हाम्रो आश त थियो कि 40 जनासम्म पुग्ने। अब दिदीबहिनी सबै जति पनि सेयर सदस्य यहाँ उपस्थित हुनुभएको छ, उहाँहरू आफ्नो आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कुन सुधार हुनुभएकोमा उहाँले 2500 रुपियाँ दिनुभएको थियो र अनि हामी बन्दुके मान्छे यस्तो हो कि होइन, सरी क्षमा चाहन्छु, बन्दुके मान्छे यस्तो हो, मासु देख्ने बित्तिकै अलि मुख चिलाउँछ, जसलाई मुख चिलाउँछ ऊ यतापट्टि भएर पर गएर सर्ट पाटमा ल्यायो त्यहाँ सर्ट यता गर्न पनि त्यो सक्नुहुन्छ है। यहाँ चाहिँ उपलब्ध छैन, त्यसलाई चाहिँ तपाईँको जसको
ल ल ल ल ल ल हुँदैछ है। अध्यक्षको गल्ल बराम। बहिनी नमस्ते हजुर, बहिनी नमस्ते हजुर, बहिनी नमस्ते हजुर। बुहारी यता हालिदिनु बुहारी, खानु भनेको। ल छोरी,
यो मैले ऊ देखाएको होइन, साथ देखाएको होइन, होइन यो हुनु पनि पर्छ होइन।
उसको अङ्कलको। ल ल ल ल बहिनी के अरे के अरे मासुवाली हजुर, गाउँमा के वाली? चिउरावाली, मोहीवाली। यता उपाध्यक्ष फेरि के खानेवाली, खानेवाली हो। बुढो मान्छेले फेरि यतातिर के साफसफाइ अभियान हुँदैछ, ल यस्तो हुँदैछ। ल खाउनु अरू। ल ल ल यो जान्छ उसले, उसको हो क्या, ल उसको जान्छ, उसको जान्छ म ल ल भान्साको नै आयो। ओ ओ अध्यक्ष, अध्यक्ष ल यहाँ हाल्छ क्या।
खतम भएपछि यो फोटो सेसनको लागि तयारी हुँदैछ। तयारी गर्दै गरेको अवस्था, चेयरहरू सेटिङ हुँदैछ। भूपू कल्याणकारी सङ्गठनको पनि खतम भयो आजको साधारण सभा बचत कार्यक्रम। अब चाहिँ घर जान लाग्यो। घाम चाहिँ यस्तो छ, यस्तो छ घाम।
3:30 बजे पानी पर्न लाग्यो। पानी बिहान चाहिँ चर्कै चर्को घाम लागेर बुढी हाल भएको थियो, अहिले पानी पर्ला। पानी ठुलो पऱ्यो भने शीतल हुन्छ, नत्र फेरि गर्मी हुन्छ। अनि दबाएर पर्नुपर्छ। कालो त कालो छ बादल, हावा लाग्यो भने फाट्छ कि फेरि यार, यो हावा नलाग्नुपर्छ कि। पुरा यो कालो बादल कि हावा लाग्यो भने अब कहाँ लग्नु लाग्यो होला। सुत्ने होइन बास, बिहान दिनभरि सुत्ने होइन, खेलेको खेलेको घुम्न जाऊँ भन्छ 2 बजी फेरि। न आफू सुत्छ न अरू सुत्नुहुन्छ। यस्तो छ नातिनीको पारा। घाम लगाएर तरिकाले गर्मी भएको थियो, अहिले दिनमा पानी परेर अलि शीतलको महसुस गरायो। अस्ति दुई तिन दिन पानी परेर शीतल भएको थियो, फेरि आज बिहान यस्तो तग्रा घाम बुढी हाल। अहिले चाहिँ शीतल पानी परेर हल्का शीतल महसुस बनाए बल्ल, नत्र मरिहाल्थ्यो। बाजे नातिनी यहाँ बाहिर पानीको फेरि मजा लिँदै होइन है हो, घुम्न जाने गरेर 2 बजे पनि 3 बजे घुम्न जाने मान्छे नसुत्ने दिनमा। यस्तो छ पारा नातिनीको। पानी पर्यो, पानी पर्यो डेजी, पानी पर्यो। हेर हेर पानी परेको। पानी पऱ्यो भने ठुलो परेन यहाँ, अलिक ठुलो पर्नु पर्ने। ए त फेरि यहाँ ठुलो बुवा डेजी डेजी छाता अघि समाते, छाता ओह्रोले छाता यसले समाते। अब घुम्न जाने पानी पाएको थियो, अब घुम्ने एकछिन दिनभरि हो घुम्ने। आयो आयो स्कुलबाट। ए डेजी यता बाई बाई, हाँसेको बाई बाई। शामको 5 बजे यस्तो सुहानो मौसम भएको छ। पानी चाहिँ हल्का हल्का पर्यो, ठुलो पानी पर्न त सकेन, बट मौसम चाहिँ हल्का चिसो राहत भएको छ। यस्तो छ भ्यू। अहिले चाहिँ म माथितिर आएको छु छोरीको घरतिर। यस्तो छ भ्यू यहाँबाट हाम्रो गाउँको। ठ्याक्क